विश्रामपछि स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी सरकारले काम गर्न खोजिराखेको छ, तर सरकारको स्थायी सरकार भनेर चिनिने संयन्त्र कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्। संघीय सेवामा रहेका निजामती कर्मचारीहरू आन्दोलनमा एकातिर उठिरहेका छन्, अर्कातिर कर्मचारी स्थानीय तहका कर्मचारीहरू कर्मचारी समायोजन अध्यादेशले स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई विभेद गर्यो भनेर आन्दोलन गरिरहेका छन्। स्वास्थ्य सेवाका कर्मचारीहरू पनि आन्दोलनमै छन्। यो आन्दोलनै आन्दोलनको भुमरीमा सरकार परिरहेको छ। दुई तिहाईको सरकार छ, तर दुई तिहाईको सरकारले काम गर्न चाहिँ सकिरहेको छैन। फेरि वर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले एक महिनाभित्र कर्मचारीहरूलाई जानुपर्ने ठाउँमा पठाइसक्छु भनेर गत वर्षको चैतमै घोषणा गर्नुभएको थियो, तर अहिलेसम्म पठाउन सक्नु भएको छैन। उहाँले नसकेकै कारणले गर्दाखेरि कर्मचारी समायोजन अध्यादेश ल्याएर निजामती कर्मचारीहरूलाई स्थानीय तह र प्रदेशमा पठाउँदाखेरि एक तह वा दुई तहसम्मको बढुवा र सुविधा पनि दिने गरी अध्यादेश आएको छ, तर अध्यादेशले समेटेका कर्मचारीहरू पनि आन्दोलनमा छन्। किन त? हामीले बुझ्ने प्रयास गरेका छौँ। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटालाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ केदारजी।
धन्यवाद।
तपाईँहरूले सरकारले जे काम गर्न थाल्छ कर्मचारीहरू चाहिँ त्यसमा ठ्याक्कै भाँजो हाल्ने समूहको रूपमा स्थापित भइरहेका छन्। यो फरक दलले अथवा प्रतिपक्षीहरूबाट तपाईँहरू प्रभावित हुनुहुन्छ कि अथवा सरकार नै तपाईँहरूलाई चाहिँ केही पनि नसोधिकन आफू खुसी चल्दाखेरि त्रुटिपूर्ण ढङ्गले चलिरहेको छ, कहाँनिर कमजोरी भइरहेछ?
सरकारले जे योजना ल्याउँछ त्यो चाहिँ कर्मचारीहरूले भाँजो हाल्छन्, सहयोग गर्दैनन् भन्ने जुन खालको यहाँको प्रश्न रह्यो, त्यो कुरामा म चाहिँ असहमत छु।
अहिले चाहिँ त्यस्तै देखियो, यो पटक चाहिँ त्यस्तै देखियो। यो सरकार आइसकेपछि चाहिँ त्यस्तै त्यस्तै देखिरहेको छ। दृश्यहरूले बताउने कुरा, तथ्यहरू त्यही ढङ्गले स्थापित भइरहेका छन्।
छैन, सरकारले धेरैवटा योजनाहरू ल्याएको छ, धेरैवटा ऐन नियमहरू पास गरेको छ, होइन, सदनबाट हामीले देखिरहेका छौँ। अहिलेको सरकारले धेरैवटा ऐनहरू पास गरेको छ, आगामी दिनमा पनि धेरैवटा ऐनहरू पास गर्नुपर्ने प्रक्रियामा छ यो संविधान अनुसारै। त हामीले त्यसको कुनै चाहिँ टिप्पणी गर्ने, त्यसमा कुनै विरोध गर्ने, त्यसमा असहयोग गर्ने त्यस्तो खालको कुनै कमेन्टहरू गरेका छैन, ट्रेड युनियनले गरेका छैन, कर्मचारीले गरेका छैनन्। तर यो अहिलेको चाहिँ जुन कर्मचारी समायोजन अध्यादेश 2075 नेपाल सरकारले सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भयो सम्माननीय राष्ट्रपतिज्यूबाट।
मङ्सिर 23मा ल्यायो होइन?
यसमा चाहिँ के भनेदेखि आम कर्मचारीहरूको सरोकारित विषय छ। सरोकारित विषय भएको कारणले त्यहाँ आफ्ना हक हितका कुराहरू सम्बोधन नहुँदाखेरि स्वाभाविक ढङ्गले ट्रेड युनियनहरू यसमा चाहिँ यो संशोधनको निम्ति, यसमा सच्याउनु पर्ने विषयका कुराको निम्ति, आफ्ना कुराहरू राख्नका निम्ति सक्रिय हुन्छन्।
गत वर्ष नै सरकारले कर्मचारी समायोजन ऐन ल्यायो संसदबाटै पारित गरेर।
पारित गर्यो
त्यो ल्याएको ऐन तपाईँहरूले यसरी विरोध गरिदिनु भयो कि त्यो सिनको पनि भाँच्न सकेन त्यो ऐनले। त्यसपछि त्यसलाई रिप्लेस गर्ने गरी अध्यादेश ल्याउनु पर्यो सरकारले। अध्यादेश ल्याएपछि पनि सुख छैन।
यो कर्मचारी समायोजन ऐन 2074 यसभन्दा अगाडि नै पो संसदले पास गरेको हो। त्यो स्वीकृत भएर कार्यान्वयनको फेजमा आउनु पर्ने थियो। ऐन चाहिँ बन्यो तर कार्यान्वयन हुन सकेन।
त्यो त कागजकै खोस्टो बनाइदिनु भयो तपाईँहरूले।
त्यसमा त्यो हामीले त्यस्तो कागजको खोस्टो बनाएको होइन, तर त्यहाँ केही कुराहरू चाहिँ कर्मचारीहरूलाई एउटा इन्सेन्टिभ दिएर कसरी पठाउने, कहाँबाट पठाउने, कुन तरिकाबाट पठाउने, सङ्घको कर्मचारी अहिले जुन केन्द्रीय सरकारको हामी निजामती कर्मचारी छौँ, नेपाल सरकारका निजामती कर्मचारी छौँ, यी सरकारका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा पठाउँदा उनीहरूले के के सुविधा पाउँछन्, उनीहरूका सेवा शर्त सम्बन्धी कुराहरू के के हुन्छन् र कुन कुन तहमा कसरी पठाइन्छ भन्ने कुरा सबै प्रश्न थिएन।
होइन, जस्तो यहाँनिर रोक्यो, यहाँ
अलिकति अन्यलताकै कारणले अन्यलताकै बिचमा त्यो कुरा आयो। हुन्छ, सदनबाट त्यो पास गरेको कुरालाई सबैले सम्मान गर्नुपर्छ।
होइन, फेरि फेरि फर्केर आउँछु म। कर्मचारी भनेको त राष्ट्रको जुनसुकै कुनामा गएर जागिर खानका लागि तयार छु, सरकारले खटाएका ठाउँमा जानु मेरो कर्तव्य हो भनेर शपथ खाएर जागिरमा भर्ती भएका, भले लोकसेवा आयोगले नियुक्ति गर्छ, आफ्नो क्षमता योग्यता देखाएर जागिर खाएका हुन्, त्यो पाटो छँदैछ। तर त्यो क्षमता भइसकेपछि बल्ल शपथ खाने हो। त्यो जागिरमा नाम निस्किसकेपछि, तपाईँहरूले स्टाफ कलेज गरिसकेपछि बल्ल तपाईँहरू अधिकृत तहका कर्मचारीहरूले त म जुनसुकै ठाउँमा जान तयार छु, राष्ट्र सेवा नै मेरो प्रमुख धर्म हो भनेर जागिरमा सुरुवात गर्नुभएको छ।
हजुर,
त्यसरी जागिर सुरुवात गरेका व्यक्तिहरू, कर्मचारीहरू सरकारले खटाएको ठाउँमा जाँदै जान्न भनेर सरकारले थालेको कामलाई त्यहीँ ब्रेक लगाइदिनु भयो। त्यसपछि लड्न त कर्मचारीहरूले आफ्ना प्रतिष्ठाको विषय बनाइदिए, त्यसैले सुधार गरौँ भनेर अध्यादेश ल्यायो, फेरि पनि तपाईँहरूलाई अप्ठ्यारै छ। यो चाहिँ किन?
त्यस्तो होइन। कर्मचारी समायोजन ऐन 2074 अनुसार चाहिँ सरकारले कर्मचारी समायोजनको प्रक्रिया नै थालनी गरेन। तपाईँलाई थाहा छ त्यसको चाहिँ प्रक्रिया थालनी गरेको कुरा, प्रक्रिया त्यसको सूचना नै निस्केन, त्यो आरम्भै भएन।
ए भनेको सरकारले कानुन ल्यायो छोडिदियो।
त्यो ऐन छोडिदियो। तपाईँले यसरी नै बुझ्नु पर्यो कि त्यो ऐन आयो र त्यसलाई कार्यान्वयन गरेन। त्यसको कार्यान्वयन कहाँनिर सुन्नुहोस्, कार्यान्वयन कहाँनिर भयो भने कर्मचारी समायोजन ऐन 2074 जुन सदनबाट पास भएको थियो, त्यो ऐन अनुसार चाहिँ कर्मचारी यसो अस्थायी रूपमा खटन पटन गर्यो त्यो ऐनलाई टेकेर। त्योभन्दा बाहेक चाहिँ त्यसलाई कार्यान्वयन गर्ने फेजमा सरकार जाँदै गएन।
यो त एकदम केटाकेटी खेल भइगयो नि। सरकारले आफै ऐन बनाउन भनेर सदनमा विधेयक लग्यो, विधेयकमाथि त्यत्रो लामो छलफल भयो, तपाईँहरू सरकारवालालाई पनि त्यहाँ छलफलमा बोलाइयो समितिमा, होइन? अनि सदनबाट पारित गरियो, पारित गरिसकेपछि कार्यान्वयन नगर्ने भनेपछि त सरकार आफैले पो कमजोरी गरेर छैन।
त्यो चाहिँ त्यसलाई लिएर अगाडि कार्यान्वयन हुन भएको हो। अब त्यो सरकारको कुरा भएन, मैले सरकारको कमी कमजोरी कुरा म भन्दिनँ। हेर्नुहोस्, तपाईँले अहिले प्रश्न होइन भन्ने जवाफ दिन बाँकी छ, हजुरले यहाँले राख्नुभएको प्रश्नको जवाफ दिन बाँकी छ।
यहाँ तपाईँले आफ्नो हाम्रो कमजोरी होइन भनेको मतलब सरकारको कमजोरी हो।
जस्तो कर्मचारी चाहिँ जहाँसुकै पनि नियुक्ति भइसकेपछि नेपाल सरकारले खटाएको जुनसुकै ठाउँ कुनामा गएर पनि काम गर्ने शर्तमा आएका हुन्, अहिले तपाईँहरू किन जानुहुन्न भन्ने जुन खालको प्रश्न गर्नुभएको छ, यो आम जनताले पनि यही ढङ्गले प्रश्न गर्छ र यही कुरा छ।
हो।
यो कुरा चाहिँ अलिकति तपाईँलाई हामीले चाहिँ प्रश्न पार्न जरुरी पनि छ ट्रेड युनियनबाट। कर्मचारी नियुक्ति त त्यो तपाईँले भनेकै शर्तमा नियुक्ति भएको, तर त्यो मात्रै शर्त छैन। कर्मचारीको सेवा शर्त सुविधा छ।
सेवा
कर्मचारी चाहिँ म यो सेवामा परेपछि उनी त ऐन पढेको छ नि, ऐन पढेर एप्लाई गरे हो नि, ऐन पढेर एप्लाई गर्यो क्या, निरपेक्ष त चाहिँ अन्धधुन्ध नियुक्ति भएको होइन। किन सेवा शर्त सुविधा छ हेरेर ऐन चाहिँ पढेर त्यसका दफामा के छ, म प्रमोसन कसरी हुन्छु, यहाँ प्रवेश गरेपछि म कहाँ कहाँ बढुवा हुन सक्छु, कहाँ कहाँ जाएर कुन कुन ठाउँमा जान सक्छु भन्ने खालको यसमा मेरो पेन्सन उपदानको कुरा, विभागको पैसा
सामान्य प्रशासन सेवा अर्थात् एउटा कर्मचारीले सामान्य प्रशासनको लागि किन गर्यो, किन स्थानीय तहमा गरेन भन्ने कुरा चाहिँ त्यसबाट हुन्छ
अनि यसको चाहिँ तपाईँले देशभरि सरुवा हुन पाइन्छ, यसरी बौराको प्रक्रिया जान पाइन्छ, त्यसको सेवा शर्त कानुन हेरेर त्यो शर्त स्वीकारेर पनि प्रवेश गरे हो भन्ने कुरो चाहिँ हामीले बिर्सिनु हुन्न क्या। निरपेक्ष ढङ्गले जहाँ खटाए त्यहाँ जाने भन्ने खालको कुरो तपाईँले भनेको कुरा पनि ठिक छ,
होइन? होइन, त्यो सेवा अन्तर्गत त जानु पर्यो नि, होइन?
त्यो सेवा अन्तर्गत, तर यो सेवा तपाईँले हो, यो यही सेवा अन्तर्गत पठाउन आँटिएको छैन क्या अहिले।
अहिले सेवा प्रवर्तन गर्ने स्थिति छैन।
तपाईँ मान्नुहोस्, एउटा घरमा चाहिँ बाउ छोरा आमाको बिचमा अंशबण्ड हुन्छ नि, त्यतिखेर अलिअलि घरमा टक्राव हुन्छ क्या, जोसुकै घरमा पनि केही न केही हुन्छ।
हुन्छ हुन्छ।
हो, त्यही कुरा यहाँ अहिले सिर्जना छ।
कतिपय अलिक बुद्धिमानहरूले टकराव नगरी पनि मिलाउँछन्
यो त अंशबण्डको तपाईँको सुन्नुहोस् न, अहिले चाहिँ राज्य चाहिँ पुनर्संरचना भएर तीन तहमा गइसकेपछि हामी एकीकृत शासन प्रणाली अन्तर्गतको निजामती कर्मचारीहरू चाहिँ सङ्घीय सरकारको चाहिँ जुन मातहतबाट त्यो उसबाटै कटअफ भएर हामीले यहाँबाट सदाको लागि बिदा लिएर चाहिँ तपाईँलाई प्रदेश तहमा, सदाको लागि बिदा लिएर चाहिँ स्थानीय तहमा, जो हिजो चाहिँ स्थानीय निकायमा चाहिँ गाउँपालिका, नगरपालिका, जिल्ला विकास समितिले नियुक्ति गरेको कर्मचारी जस्तो बनेर त्यो एउटा निश्चित घेराभित्र जानुपर्ने स्थिति भएपछि यहाँभित्र टकराव हुँदैन। त्यो सेवा शर्त त थिएन हामीलाई। हामीलाई नियुक्ति गर्दाखेरि निजामती सेवा ऐन अनुसार हामी नियुक्ति हुँदा के छ त्यो कानुनमा, अहिले पनि विद्यमान कानुन के छ भने तपाईँलाई मेची महाकाली जहाँसुकै पनि सरुवा गरेर जान सकिन्छ,
होइन। सरकारले यो कमजोरीको ठाउँमा चाहिँ तपाईँहरूलाई प्रशासन सेवामा रहेकालाई प्रशासनिक जिम्मेवारी नै दिएर स्थानीय तहमा पनि प्रदेशमा पनि पठाउने र त्यसको रेखदेख फेरि सरुवाका लागि बाटो चाहिँ जुनसुकै ठाउँमा पुग्नका लागि खुल्ला राख्ने त्यो काम गरेको भए यति जटिलता आउँदैन।
जटिल छैन। हो, म त्यही कुरामा अहिले चाहिँ कुरा गरेर आउँछु। यो ऐन जारी हुनुभन्दा अगाडि नेपालका चाहिँ सबै राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले र निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन जो हामी सिबिए भन्छौँ, नेपाल सरकारले नै निर्वाचन गराएर त्यो चाहिँ बनाएको छ, त्यो कमिटी बनाएको छ जिल्लादेखि केन्द्रसम्म, उसले पनि आफ्नो चाहिँ सुझावहरू नेपाल सरकारलाई दिएको भनेको। तपाईँलाई कुरा के छ भने अहिले एउटा शाखा अधिकृत नियुक्ति भएर आएको छ, एउटा खरदार नियुक्ति भएर आएको छ। त्यो मान्छे चाहिँ के छ भने उदाहरणको लागि अहिले नेपालको जुनसुकै निकायहरूमा जुनसुकै कार्यालयहरूमा जाहिर खान सक्छ, जान सक्छ, डडेलधुरा पनि जान सक्छ, ताप्लेजुङ पनि जान सक्छ, काठमाडौँ पनि जान सक्छ, त्यसको लागि कुनै बार बन्दै छैन। तर अब त्यो कुरा उसले छोडेर के गर्छ भनेदेखि अहिले चाहिँ अहिलेको ऐनले पनि सङ्घीय यो चाहिँ प्रदेशमा जानेहरूले एउटा प्रदेशभित्र सीमित हुनुपर्छ। अझ स्थानीय तहमा पुग्नेहरू त एउटा गाउँपालिका कुन त्यो 753 भित्र कहाँ पुगिन्छ, त्यो सधैँ त्यो घेराभित्र पुगिन्छ भन्ने खालको कुरा छ यसमा।
भनेको अहिले समायोजनमा जाने कर्मचारी यदि दार्चुलाको कुनै एउटा गाउँपालिकामा गयो भने त्यहाँबाट निस्किन पाउँदैन।
गयो भने पाउँदैन। म तपाईँलाई यही कुरा गर्दैछु त, यो चाहिँ विरोध भइरहेको छ।
यो पाउँदैन। र हामीले भनेका थियौँ यो चाहिँ स्थानीय तहमा गइयो भने पनि हाम्रो चाहिँ अर्को ठाउँमा सरुवा हुने व्यवस्था बनाउँ, त्यो बरु एउटा निश्चित अवधिसम्म त्यो त्यहाँ बस्ने व्यवस्था गरौँ, त्यसपछि उसलाई चाहिँ स्थानीयबाट बरु प्रदेशमा ल्याउँ, प्रदेशबाट सङ्घमा ल्याउँ, त्यसको चाहिँ अवधिहरू तोकौँ भन्ने खालको कुराहरू चाहिँ हामीले सुझाव दिएको थियो र त्यो कुराहरू चाहिँ यहाँ अहिले लेखिएन। त सदाको लागि एउटा गाउँपालिकामा जा भनेर भनियो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, एउटा शाखा अधिकृत चाहिँ गाउँपालिकामा गयो ल, समायोजन भएर गयो, तपाईँहरूले भनेको जहाँ पनि खटायो त्यहाँ जानुपर्छ, किन जानुहुन्न भन्ने तपाईँको निरपेक्ष प्रश्न छ नि त्यसको, होइन? सोझो प्रश्न त त्यही बुझ्छ जनताले त, खटाएको ठाउँमा कर्मचारी गएन भन्ने कुरो, तर त्यो कुरो मात्रै छैन।
गएन।
ल जा गयो, तपाईँको शाखा अधिकृत एउटा गयो भने त्यहाँको दरबन्दी शाखा अधिकृत भन्दा माथि राखेकै छैन, त्यसले कहाँ प्रमोसन पाउँछ ल भन्नुहोस् त?
त्यस
त्यसले केन्द्रीय निकायमा उपसचिवमा लड्न नपाउने, सहसचिवमा लड्न नपाउने, सचिव बन्न नपाउने
अथवा अवधि पुगेपछि बढुवा स्वत पनि हुने स्थिति हुन्छ
भनेको त्यो पनि छैन, त्यो पनि छैन, त्यो कुरा छैन, त्यो कुरो छैन र यो समस्या आयो त। त्यस कारण यहाँ के लेख्नु पर्थ्यो यो चाहिँ
भनेको तपाईँ अहिले बढीमालीका नगरपालिकामा गएर चाहिँ तपाईँ त्यहाँ कार्यकारी हुनुभयो यदि भनेदेखि
अब कार्यकारी पनि नदिने भनेको छ। सुन्नुहोस् तपाईँले, कार्यकारी पनि यो ऐनमा चाहिँ अहिले कार्यकारीको नाम परिवर्तन गरेको छ, प्रमुख प्रशासकीय अधिकृत हुन्छ, कर्मचारीको प्रमुख मान्छे चाहिँ त्यो हुन्छ गाउँपालिका वा नगरपालिकाको कार्यकारीकै हो, कुरो चाहिँ त्यही हो, नाम मात्रै परिवर्तन हो।
अधिकृत भनेको छ, अथवा उसका जिम्मेवारी त त्यही कार्यकारीकै हुन् होइन? परिवर्तन।
त्यो प्रमुख प्रशासकीय अधिकृत चाहिँ नेपाल सरकारले पठाउने भनेको छ क्या, समायोजन भएर गएको कर्मचारीले। अहिले म थर्ड कमर्स अफिसर छु, म अहिले कार्यकारी भएर प्रमुख प्रशासकीय अधिकृतको रूपमा कामकाज गरिरहेको छु, तर मैले अहिले म चाहिँ रोजेर समायोजन भएँ भनेदेखि त्यो प्रशासकीय प्रमुख चाहिँ मैले पाउँदिनँ, त्यो चाहिँ नेपाल सरकारले खटाउनु भनेपछि मान्छे किन जान्छ ल भन्नुहोस् त? के उद्देश्य राखेर जान्छ?
ए भनेको तपाईँ त्यहाँ सामान्य कर्मचारीमा सीमित हुनुहुन्छ
म सामान्य कर्मचारीमा सीमित हुन्छु, मैले कहिले कार्यालय प्रमुख पाउँदिनँ।
अथवा नेपाल सरकारले खटाएको व्यक्तिको अन्डरमा तपाईँले काम गर्नुपर्ने हुन्छ।
म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु, गर्नुपर्ने हुन्छ। नेपाल सरकारले को मान्छे इच्छा लाग्छ त्यसलाई पठाउँछ, कतिखेरसम्म राख्न मन छ राख्न लाग्छ, त्यसलाई कतिखेर झिक्न मन लाग्छ झिक्छ।
त्यसो
त्यो नेपाल सरकारले पठाएको त्यहाँ मैले एउटा पनि तलमा पाउँदिनँ।
भए तपाईँलाई अप्सन छ है, त्यहाँनिर तपाईँलाई एउटा अप्सन छ, तपाईँ समायोजन फर्म नै नभर्ने, एकैचोटि नेपाल सरकारले पठाएपछि मात्रै त्यहाँ जाने।
अहिले त गइरहेको छ नि, काजमा जाने हो नि त। अहिले त कामकाज नेपाल सरकारको अहिले सबै तहमा बढुवामा के अरे चाहिँ सबै बढुवाका प्रक्रियामा सहभागी हुन पाइन्छ, सबै ठाउँमा सरुवा पनि हुन पाइन्छ। अहिले त गएकै छन् नि त। यही तरिकाले पठाउने हो भने छुट्टी कुरा, तर यसको कुरा छ, यसलाई अलि मलाई अलि डिटेल भन्न दिनुहोस्। के छ भनेदेखि कर्मचारी समायोजन गर्नुपर्ने चाहिँ संविधानको व्यवस्था छ। अहिले केन्द्रीकृत अन्तर्गत रहेको चाहिँ हामी 89,000 प्लस कर्मचारी छौँ निजामतीमा, जो स्वास्थ्य सेवा ऐन अनि स्वास्थ्य सेवा ऐन अनुसार नियुक्ति भएको कर्मचारी, निजामती सेवा ऐन अनुसार नियुक्ति भएको र अरू स्थानीय के अरे चाहिँ संसद सेवा स्थानीय विकास मैले त्यो भनेको छैन, पढ्नुहोस्, संसद सेवाको कुरा भन्दैछु।
स्थानीय विकासका भनौँ न, पहिला स्थानीय निकायका, स्थानीय ए संसद
संसद सेवाको जो निजामती किताबखाना पददर्ता भएको नेपाल सरकारको निजामती कर्मचारी मानिन्छ, यी कर्मचारी 89,000 प्लस छ।
मानिन्छ
सुन्नुहोस्, तपाईँलाई स्थानीय निकायमा हिजो देशभरि नै गाउँपालिका नगरपालिकामा नियुक्ति भएका र जिल्ला विकासले नियुक्ति गरेका कर्मचारी, जसलाई स्थानीय निकाय कर्मचारी भन्छन्, त्यो स्थायी कर्मचारी चाहिँ त्यहाँको थायी कर्मचारी चाहिँ झन्डै 13,000को हाराहारीमा छ।
छ, तर त्यहाँको पनि टोटल हेर्ने भने त 47-48 हजार पुग्ने रहेछ होइन,
यो कर्मचारीलाई समायोजन गर्ने अब सुन्नुहोस्, त्यो कुरा के छ भनेदेखि अब अहिले यसरी चाहिँ यो कर्मचारीलाई चाहिँ संविधानले के भन्छ भने नेपाल सरकारले कानुन बनाएर चाहिँ सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गर्नेछ भनेर लेखेको छ।
गर्नेछ भने त्यो चाहिँ सरकारले भने
समायोजन गर्नै पर्छ यो संविधानको व्यवस्था, किनभने कि त संविधान संशोधन गर्नु पर्यो, होइन भने समायोजन गर्नु पर्यो। तर समायोजन कसरी गर्ने भने त कानुनले व्याख्या गर्नु पर्यो नि, कानुनले प्रश्न सबैलाई खुसी साथ पठाउनु पर्यो।
त्यो कानुन
कुनै निजामतीलाई सोध्नुहोस्, कुनै निजामती कर्मचारीलाई सोध्नुहोस्, 89,000मा 89,000ले नै उत्तर दिँदा हामी जान्छौँ, सबै नजाने भन्ने कसैको प्रश्नै छैन जाने। तर जाँदा म हिजो तपाईँको देशभरि सरुवा हुन पाउँथ्यौँ, त्यो मलाई नरोकियोस्, म सबै ठाउँको बढुवामा हुनु नहुनु एउटा कुरा हो नि। तपाईँहरूलाई मान्नुहोस् न, एउटा राजनीति गर्न थालेको मान्छेले चाहिँ म प्रधानमन्त्री भविष्य हुन्छु भन्छ, तर सबै हुन्छ र हुँदैन नि त, होइन?
हुँदैन।
आश हो नि, त्यो ल्याडर त छ नि, सत्ता त्यो भर्याङ छ बनाएको छ नि त।
मुख्य सचिवसम्म जाने लक्ष्य त बनाएको
तपाईँलाई चाहिँ एमए गरेको चाहिँ फर्स्ट डिभिजन एमए गरेको भाइ चाहिँ आज सेक्सन अफिसर पनि बल्ल बल्ल पढेर 3 वर्षसम्म ढोका थुनेर चाहिँ धेरै मिहिनेत गरेर पढेर आएको छ नि त मान्छे। कम्पिटिसन 20-30 हजार मान्छेको बिचमा कम्पिटिसन गरेर आएको मान्छे, उसलाई लगेर एउटा गाउँपालिकामा थन्काउँदा उसको मनस्थिति के हुन्छ र कसरी काम गर्छ, अनि यहाँ प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन?
एक नम्बर भएर
त्यही कुरो अब यो सरकारले बनाउनु सुन्नुहोस्
त्यसो भए हिजो सिंहदरबारमा सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सुरुमा, त्यसपछि प्रधानमन्त्री कार्यालयमा नै पुरै कर्मचारीहरू मानव आन्दोलनकारी विद्यार्थीहरू जस्तो देखिने गरी त्यहाँ पुग्नु भएको थियो नि, त्यो चाहिँ के का लागि थियो?
थियो, त्यो के को लागि थियो भनेदेखि मैले अघि भने इन्ट्रेस्ट ग्रुपहरू छन् यहाँ, होइन?
त्यो
अहिले भर्खर नयाँ नियुक्ति भएका पछिल्लो ब्याचका कर्मचारीहरू जो ट्रेनिङमा चाहिँ 350 जति सेक्सन अफिसरहरू अहिले ट्रेनिङ गर्दै हुनुहुन्छ, लोकसेवा पास गरेर नियुक्ति पाएर 9 महिना उहाँलाई ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङमा रहेका भाइहरू, अफिसर भाइहरू र केही उपसचिव साथीहरूको चाहिँ अब प्रशासन, प्राविधिक सबै क्षेत्रका मान्छेहरू चाहिँ उनीहरू चाहिँ हामी सबैभन्दा जुनियर पऱ्यौँ होइन त। अब त्यो लास्टको ब्याजै उनीहरू हो नि त, हामी सबैभन्दा जुनियर पऱ्यौँ, हाम्रो त कुनै विकल्पै छैन। अब हामीलाई स्थानीय तहमा जानुभन्दा हाम्रो विकल्प छैन। हाम्रो बढुवाको ग्यारेन्टी गरियोस्, हाम्रो सरुवाको ग्यारेन्टी गरियोस्, उहाँहरूको माग यसैमा केन्द्रित छ।
होइन
र अनि त्यो इन्ट्रेस्ट त्यहाँ गएको हो।
होइन, यो के होइन, यो नीति निर्माताहरूलाई पनि बेला बेलामा हामीले बनाउने बित्तिकै कार्यान्वयन गर्ने बेलामा त्रुटि भइसकेपछि के खाएर बनाउनु भएको थियो भनेर भन्थ्यौँ।
हेर्नुहोस् है, यो ब्याटको चाहिँ ट्रेनिङ स्टाफ कलेजको ट्रेनिङ छोडेर उहाँ त्यहाँ जानुभएको। हजुर,
तपाईँहरूसँग त्यत्रो छलफल गर्यो सरकारले, गत वर्षदेखि कार्यान्वयन गर्नलाई के के त्रुटिपूर्ण रहेछन्, के के समस्या रहेछन् भनेर सुझबुझ गरेर एक वर्ष लाएर अध्यादेश ल्याएको छ होइन। अध्यादेश ल्याउँदाखेरि पनि यो कुरा चाहिँ खुला गरेन भनेपछि तपाईँहरूले पनि प्रश्न सोध्नुहुन्छ सरकारलाई?
म तपाईँलाई भनौँ, यहाँ चाहिँ के छ भने सुन्नुहोस्, पदमा ठुलो ठाउँमा पुगेँ भन्ने मात्रै भनेर मात्रै कोही पनि जान्ने हुँदैन।
हुँदैन।
हेर्नुहोस् है, यो आम मान्छेहरूको चाहिँ समस्या के हो र कसरी समाधान हुन्छ भन्ने विषयमा एउटा विचार गर्नुपर्छ। र सबैभन्दा ठुलो प्रमुख रूप चाहिँ के हो भने राष्ट्रलाई सम्झेर म राष्ट्र हितको निम्ति काम गर्छु, मैले जे काम गर्छु यसले कसैलाई पनि असर प्रभाव नपरोस्, असर प्रभाव पर्छ भने पोजिटिभ असर प्रभाव परोस् भनेर कसैले सोच्दैन। यहाँ तपाईँको चाहिँ माथिल्लो तहको म ट्रेड युनियनको चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्षको नाताले मैले ठाडै त्यसो भन्नु त नहुने, तर यहाँ मन्त्रालयका सचिवहरू नै मैले भन्नुपर्ने बाध्यता पनि छ।
फेरि तपाईँलाई त अर्को बाध्यता पनि छ। होइन, मैले तपाईँलाई अलिकति फर्काउनु तपाईँ अहिले भएको पार्टी सत्तारूढ पार्टीसँग निकट कर्मचारी सङ्गठनको अध्यक्ष तपाईँ होइन, त्यही सङ्गठनले चाहिँ सरकारलाई असफल पार्यो भने सरकार सफल त कहाँबाट हुन्छ?
यहाँ चाहिँ होइन, म भन्छु यो किन ऐन यस्तो हजुर हजुर, फेरि सरकारलाई असफल पार्ने कुरा त हामीले गरेकै छैन। सरकारलाई सहयोग गर्ने, सरकारका योजनाहरू चाहिँ
असफल भइसक्यो। गत वर्ष कर्मचारी पठाउन असफल भयो, त्यसपछि कानुन ल्याएको थियो, त्यो कानुन कार्यान्वयन गर्न असफल भयो। अहिले अध्यादेश ल्याएर यो पनि असफल भयो भने त्यहाँभन्दा ठुलो असफलता के होला?
होइन, तपाईँलाई अब पुरानो कुरा चाहिँ 74को कुरा मैले अहिले तपाईँलाई भने, कर्मचारी समायोजन ऐन कुरा मैले त्यो सरकारले कार्यान्वयन गरेन, अहिले सरकार कार्यान्वयन गर्ने पक्षमा छ।
सरकारले गरेन,
त्यो कार्यान्वयन गर्ने पक्षमा किन कार्यान्वयन गर्छ भनेर हामीले प्रश्न उठाएको छैन है। फेरि हाम्रो समस्या यो समस्या चाहिँ छ, यसलाई समाधान गरौँ अनि समायोजन गरौँ भनेको न हो।
किन यस्तो कानुन ल्याएको भनेर भनिराख्नु भएको छ? होइन, यो समस्या समाधान भएन भनेदेखि समायोजन हुन सक्छ कि सक्दैन त?
यो समायोजन भयो भएन, यी कुराहरूको समस्या समाधान भएन भने जस्तो तपाईँलाई म भन्छु, कति कुरा भएन भनेदेखि तपाईँलाई समायोजन भएर गएको कर्मचारीको बढुवा प्रक्रिया हिजो जसरी होइन उपसचिव सहसचिवमा वा खर्दा छ भने नासुमा वा नासु छ भने अधिकृतमा बढुवा हुने एउटा प्रक्रिया सिस्टम थियो, जो हामी केन्द्रीकृत चाहिँ निजामती सेवामा हामी नियुक्ति भएका थियौँ। त्यो प्रक्रियालाई जस्ताको तस्तै राख्नुपर्छ।
यो अध्यादेशले त्यो सिस्टमलाई
सुन्नु सुन्नु त्यो राख्नुपर्छ। एक हामी हाम्रो सरुवा चाहिँ एउटा निश्चित अवधि 5 वर्ष कुनै ठाउँमा गएर काम गर्नुपर्छ, त्यहाँबाट कुनै हालतमा टाउको फुटाए पनि सरुवा हुँदैन भन्ने हिसाबले रोक्छन् भने पनि हामी रोकिएर कुनै गाउँपालिकामा बसेर काम गर्न तयार छौँ है, जान तयार छौँ। तर एउटा अवधि पुरा बढिसकेपछि चाहिँ तपाईँको त्यहाँबाट सरुवा हुनुपर्छ। तपाईँलाई म एउटा प्रश्न अध्यादेशले त्यो कुरा बोलेको छैन।
त्यो कुरा अध्यादेशले
र अर्को कुरा चाहिँ सुन्नुहोस्, प्राविधिक कर्मचारीहरूमा अलिक बढी एउटा समस्या छ। अहिले तपाईँले एक त बढुवा सहितको भनेर अहिले सुरुमै तपाईँले एलाउन्स गर्नुभएको छ कि एक त बढुवा दिएको छैन कि एक श्रेणी बढुवा गरिएको छैन यो ऐनले। तपाईँलाई के छ भने राजपत्र अङ्कित के अरे अहिले निजामती कर्मचारीको चाहिँ सिस्टम के छ भनेदेखि श्रेणीगत छ, राजपत्र अनङ्कित, राजपत्राङ्कित, तृतीय, द्वितीय, प्रथम भन्ने छ नि, तपाईँलाई थाहा छ यो कुरा।
सेवा सुविधा मात्रै हो पत्र
त्यो श्रेणीगत सिस्टमलाई प्रदेश र स्थानीय तहमा जाँदा तहगत सिस्टममा लाने भनिएको छ। जाँदाखेरि यसले के छुट्याइदिएछ भने राजपत्राङ्कित तृतीय श्रेणी, जसलाई हामी शाखा अधिकृत वा सोसरा भन्छौँ, त्यो कर्मचारी चाहिँ तहमा जाँदा चाहिँ त 5 वर्षभन्दा घटी अवधिको शाखा अधिकृत छ भने त्यसलाई 7औं तहमा, 5 वर्षभन्दा बढी अवधि जतिसुकै भए पनि त्यो 8औं तहमा हुन्छ है भनेर भनेको, तर त्यो बढुवा गरेको होइन।
भन्छौँ। ए त्यस्तो छ भनेदेखि चाहिँ छैटौँ तहमा यता अब
त्यस्तो छ। अब भन्छु, अब नायब सुब्बा स्तरको जुन कर्मचारी राजपत्र अनङ्कित कर्मचारी भन्छ, राजपत्र अनङ्कित प्रथम श्रेणी भन्छ, त्यसलाई 5 वर्षभन्दा तलको चाहिँ अवधि छ तपाईँको जागिर खाएको भनेदेखि नासुमा पाँचौं तहमा 5 वर्षभन्दा बढी जागिर खाएको छ भने त्यो चाहिँ छैटौँमा छैटौँ अधिकृत भनेको छ।
प्रथम श्रेणी सातौँ तह छैटौँ अधिकृत
त्यहाँनिर के छ भनेदेखि सबै तहमा चाहिँ योग्यता चाहिएको छैन। सेवा अवधिको मान्छे त एउटा योग्यताले एउटा श्रेणीमा गएर नियुक्ति भएको छ नि, होइन त? नासु पनि एउटा प्रक्रियाले आयो, कोही बढुवाबाट आयो होला, कोही तपाईँ लोकसेवाबाट आयो होला, शाखा अधिकृत पनि कोही मैले त्यो तरिकाले आएको छ कि यहाँ के कुरा गरे पनि त्यो सुब्बालाई छैटौँ बनाउँदा चाहिँ योग्यता खोजियो, खरदारलाई मासु लेभलको पाँचौँ बनाउँदा खोजिएन, अफिसरलाई सातौँलाई आठौँ बनाउँदा खोजिएन, उपसचिवलाई नौलाई दसौँ तहमा लानलाई चाहिँ तपाईँलाई योग्यता खोजिएन।
भनेको पहिला पहिला तपाईँहरूको फाइल बढुवा भन्ने थियो नि, त्यस्तो भयो अहिले चाहिँ। खोज्यो, खोजेन,
त्यो छैटौँलाई चाहिँ छैटौँ, त्यो फेरि पुरा शाखा अधिकृत पनि जस्तो पनि भएन क्या, राजपत्राङ्कित तृतीय श्रेणी पनि भएन त्यो, किनभने त्यो त इक्विभ्यालेन्स गर्दै हो सातौँ आठौँ, त्यहाँ चाहिँ त्यो योग्यताको कुरा गरेर
भएन। अर्थात् भर्खरै अधिकृत पास गरेर, भर्खरै अधिकृत पास पदस्थापन गरेको व्यक्ति चाहिँ सुब्बा सोसरा भएर काम गर्नु पर्यो होइन त?
त्यो हटाउनुपर्छ भन्ने कुरो फेरि भन्नु त
भर्खरै अहिले पास आउट हुँदै गरेको अधिकृत गएर स्थानीय तहमा
अधिकृत सुब्बामा काम गर्नु परेन, सातौँ तहमा
होइन, सुब्बा नै सातौँमा गइसकेको हुन्छ नि, 5 वर्षमा
सुब्बा सातौँ हुँदैन, सुब्बालाई त छैटौँमा लाने भयो, पाँचौँ र छैटौँमा लाने भयो, पाँचौँ तह र छैटौँ तहमा लाने भयो अहिलेको ऐनले हेर्नुहोस् होइन। अफिसर चाहिँ शाखा अधिकृत भर्खरै नियुक्ति गरेको शाखा अधिकृत चाहिँ तपाईँको चाहिँ सातौँ तहमा जाने भयो
सातौँ तहमा जानुभयो। तर त्यसरी जाँदा जाँदै पनि सङ्घले पठाएको त्यही सातौँ तहको कर्मचारीको अन्डरमा बसेर काम गर्नुपर्ने
पनि गर्नुपर्ने। अब सङ्घले राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत पठाएको मान्छेको मातहतमा गएर कामकाज गर्नुपर्ने।
होइन। यो नीति बनाउँदाखेरि प्रशासनविदहरू नीतिका बारेमा ज्ञाताहरू खोजिन्छ कि लहरमा बनाइन्छ?
मैले अहिले तपाईँले भन्दै थिएँ, तपाईँले प्रश्न अलिक बढी थपिहाल्नुभयो। तपाईँको चाहिँ तपाईँ यो बनाउँदाखेरि चाहिँ तपाईँको के छ भनेदेखि कसैलाई फुर्सद छैन, हेर्नुहोस् कसैलाई फुर्सद छैन, ढोका थुनेर कोही काम गर्ने छैन। त ऐन ड्राफ्ट गर्ने त चाहे कानुन मन्त्रालय होस् चाहे सामान्य प्रशासन मन्त्रालय, ड्राफ्ट बनाउने विषयमा त त्यो विज्ञहरू राखेर ड्राफ्ट गर्ने होला। विज्ञ त एउटा सामान्य कन्सल्टेन्टको रूपमा लिएर आउँछ, उनले के के बुझ्या हुन्छन्, कति बनाउने कुरा एउटा कुरा तिनको कर्मचारीले पनि बढी त्यसलाई बनाउने हो नि त होइन।
मान्छे विज्ञ चाहिँ कसरी हुन्छ त?
होइन, नबुझ्ने मान्छे त विज्ञ अब कस्तो छ भने क्याम्पसमा पढाउने प्रोफेसरको मान्छेले सिद्धान्त जान्दछ क्या, त्यहाँभित्रका चाहिँ त्यो टेक्निकल कुरा त थाहा नहुन सक्छ नि त होइन। सिद्धान्त थाहा पाउनु र टेक्निकल कुरा थाहा पाउनु त्यो बनाउने मान्छेलाई के छ भने फुर्सदै छैन, कि फोन उठाउँदैन, कि विदेश भ्रमणमा हिँड्छ, कि बैठकमा हिँड्छ, कि यताको बैठक त्यताको बैठक, बिहान छैन उता छैन उता छैन, गाडी चढाएको छ कुदिया छ, विदेश गएको छ आएको छ, हिँडेको छ घुमिया छ, तपाईँको चाहिँ त्यो चाहिँ बनाउने यो बनाएको छ, ल ल ल बनाउनुहोस् भनेको छ, अर्कोले कम्प्युटर अपरेटरले के टाइप गरिदिएछ, कसले के लेखिदिएछ, त्यसलाई हेर्ने बुझ्ने दसौँपल्ट त्यो चाहिँ धेरै मिहिनेत गर्ने कामहरू गरिएको छ।
अनि फेरि नीति निर्माणको एउटा विशेषता होइन, लोकतान्त्रिक पद्धतिभित्र होइन,
सुझाव चाहिँ तपाईँ यहाँ सुन्नुहोस्, यहाँ कुरा
लोकतान्त्रिक पद्धति भनेको त सरोकारवालाहरूलाई नीति निर्माणमा सहभागी गराउने होइन।
हो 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 उनीहरूको सुझाव लिने र चाहिँ उनीहरूसँग चाहिँ इन्ट्रेक्सन नै गर्ने हो।
अनि त्यो पद्धतिमै आएको सरकार हो त यो त।
त्यो इन्ट्रेक्सन गरिएन, कुरा गरियो, ट्रेड युनियनले आफ्नो राय दिए, तर चाहिँ त्यो चाहिँ चिज कस्तो तपाईँको यो ऐनको जो छ भने यो ऐन बनाएको छ, यो अहिले यो सूचित भएको होइन, यो ऐनका चाहिँ दफा दफामा छलफल गराइएन क्या।
होइन सरकारले होइन,
तपाईँले पास गर्ने कुरो त सरकारको कुरा हो, हामीले भनेको कुरा नगरिकन पनि सरकारले पास गर्न सक्ने सरकारको राइट्स त भयो त्यो कुरा त।
तपाईँसँग अन्तर्वार्ता
तर यसमा यस्तो हुन्छ भने हामीले त्यतिखेर यो दफामा यसो हुँदा यसो हुन्छ यसको प्रतिक्रिया भन्ने खालको कुरा हामीले दिनै पाएनौँ।
त्यस होइन, तपाईँसँग यहाँ कुराकानी गर्दै गर्दाखेरि आवश्यकता चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीकै खड्कियो, तर त्यति खड्किँदा खड्किँदै पनि तपाईँसँग अलिकति एउटा शङ्काको सुविधा त हुन्छ नि होइन?
हजुर हुन्छ,
तपाईँहरूलाई सुझाव मागियो, तपाईँहरूलाई सुझाव त दिनुभयो, तपाईँहरूले पनि सैद्धान्तिक मात्रै दिनुभयो क्या हो?
होइन हामीले अब कस्तो भन्दैन, हामीले दिएको सुझाव चाहिँ तपाईँको चाहिँ एक श्रेणी बढुवासहित लानुपर्छ, तल गएपछि नि सर हुने व्यवस्था मिलाउनुपर्छ, बढुवाका सबै प्रक्रियाहरूमा चाहिँ सहभागिता हुन पाउनुपर्छ। अहिले हामी यो समायोजन भएर गएको कर्मचारीलाई भोलि प्रदेशको निजामती सेवा ऐन अनुसार प्रदेशमा रिक्त रहेका ठाउँहरूमा प्रदेश लोकसेवा आयोगले नियुक्ति गर्छ नि, सिफारिस गरेर सरकारले नियुक्ति गर्छ नि, ती कर्मचारीहरूको हकमा भने होइन।
गर्छ
हामीले स्थानीय तहमा हिजो नियुक्ति भएका स्थानीय निकायमा नियुक्ति भएका कर्मचारीहरूलाई हामीले त्यो कुरो भनेको होइन। अहिले जो हामी चाहिँ केन्द्रीकृत जुन अहिले मैले भने सबैतिर सर हुन पाउने र सबैतिर बडो हुन पाउने सिस्टम एउटा त्यो सेवा शर्त स्वीकारेर आएको कर्मचारीलाई त्यसलाई चाहिँ त्यो सुविधा दिनु पाइन्छ है भन्ने खालको कुरा चाहिँ यो कर्मचारी समायोजन अध्यादेशमा काहीँ न काहीँ यो सुविधा हुन्छ त तपाईँहरूको भन्ने खालको कुरा लेखिदिएको भए त यो कानुन टेकेर मान्छे गइहाल्छ नि।
आएको कर्मचारी अथवा त्यो सुविधाबाट वञ्चित गर्नु हुँदैन।
यो कुरा यहाँ लेखिया छैन। अब अहिले कुरा के छ भने कुरा उठिसकेपछि सुन्नुहोस् है, हिजोको तपाईँको दिनभरिको म प्रगतिको कुरा गर्न चाहन्छु। आज भने 5 गते, हिजो 4 गतेको कुरा बिहानदेखि मुख्य सचिवज्यूसँग हाम्रो छलफलहरू भयो, सामान्य सचिवहरूसँग पनि अनौपचारिक रूपमा छलफल भयो। आधिकारिक ट्रेड युनियनले नेतृत्व गरेर त्यसलाई हामी सबै ट्रेड युनियनका राष्ट्रिय स्तरका ट्रेड युनियनका अध्यक्षहरू सहित गएर बसेर कुराकानी गरियो र बेलुका प्रधानमन्त्रीज्यूलाई उहाँले सबै कुरा जानकारी पनि गराउनुभयो। हिजो दिनभरि सिंहदरबारमा सामान्य प्रशासन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा उहाँहरूले विज्ञापन पत्र बुझाउनु जुन जानुभएको थियो, त्यसले गर्दा एउटा मास पनि देखिएको हो। त्यो खास गरी ठुलो आन्दोलनकारी पनि होइन, कुनै सङ्गठित आन्दोलन पनि थिएन, त्यो थिएन, त्यो एउटा कुनै ट्रेड युनियनले नेतृत्व गरे पनि थिएन, उनीहरू हामीलाई मार्का पऱ्यो भनेर गएका ग्रुपहरू त्यो त्यसपछि चाहिँ बेलुका प्रधानमन्त्रीज्यूलाई चाहिँ मुख्य सचिवले जारी गर्नुभएको छ, यो सबै कुराहरू जारी गर्नुभएको छ र हामीसँग सरसल्लाह गर्नुभएको छ।
थिएन थिएन। तर त्यहाँ त्यो आन्दोलनमा जोडिहाल्यो मन्त्री सचिवकोमा आउँछु म,
यो चाहिँ केही न केही त्रुटि भएको भन्ने खालको कुरा उहाँ मुख्य सचिवले पनि चाहिँ यसलाई महसुस गर्नुभएको छ र त्यो कुरो चाहिँ अब यो कुरा मैले चाहिँ उहाँले महसुस गर्नुभयो, स्वीकार्ने भनेको कुरो त अब सरकारले चाहिँ निर्णय गरेर ल्याएको कुरालाई मुख्य सचिवले चाहिँ अब कति भन्ने उहाँको पनि आफ्नो क्षेत्राधिकारको कुरा होला होइन।
स्वीकार्नु भएको छ। अनि महसुस गर्नुभयो कि स्वीकार गर्नुभयो? त्यसपछि उहाँको विवेकले कति खटाएको त्यो कुरा त भन्नु होला।
त्यसलाई चाहिँ उहाँको कुरा चाहिँ यसमा केही कुराहरू चाहिँ यो उहाँले चाहिँ यो केही कुराहरू यसमा नमिलाई चाहिँ नहुने रहेछ भन्ने खालको कुराहरू हामीले उहाँलाई कन्भिन्स गऱ्यौँ।
तपाईँहरू प्रधानमन्त्रीसँग, सामान्य प्रशासन मन्त्रीसँग चाहिँ पुगिसक्नु भएको छैन,
र यो कुरा चाहिँ प्रधानमन्त्री सामान्य प्रशासन मन्त्रीज्यू चाहिँ अब अहिले संहिताको अध्ययन गर्न भनेर इन्डिया जानुभएको छ होइन, यही कर्मचारी कसरी खटन पटन भयो भनेर जानुभएको छ।
जानुभएको छ,
अब यो चाहिँ अलिकति यसो हेर्दा उल्टो जस्तो पनि देखियो। हुन त यो ऐन जारी गर्नुभन्दा अगाडि नै उहाँ गएर बुझेर आउनुभएको भए अलिक सजिलो हुन्थ्यो होला। ऐन जारी भइसक्यो, अब अध्ययन गर्न जानु।
हुन्थ्यो।
खैर सम्मान के माननीय मन्त्रीज्यू जानुभएको कुरामा मेरो कुनै कमेन्ट छैन, उहाँहरू अब जानु पनि पर्छ, कुनै काम होला, सरकारी काम पनि होला होइन। त्यसमा अब उहाँ चाहिँ यो ऐन जारी भइसकेपछि उहाँसँग छोटो भेटघाट चाहिँ भयो, हामीले हाम्रा कुराहरू चाहिँ राखियो। अब उहाँको भनाइ चाहिँ सरकार अगाडि बढ्छ उहाँको भन्नुभएको छ।
होइन, उहाँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित त कर्मचारीहरूलाई कैँच्याएर ठिक ठाउँमा ल्याउने मन्त्रीका रूपमा चिनिनु भएको थियो, अहिले तपाईँहरूले कैँच्याइदिनु भयो।
हामीले के कैँच्यौँ भने कैँच्याउने कुरा त हामीले त आफ्ना समस्याका कुराहरू कर्मचारीका हितका पक्षमा, राष्ट्रका हितका निम्ति यो कुराहरू गर्नुपर्छ, सरकारलाई सफल बनाउनका निम्ति यी कुरा भइदिए भए अहिले सबैले ताली पड्काएर फारम भरेर जाने कुराहरू बन्थ्यो। हामीले यही कुराहरू भन्ने हो नि त। हामीले सरकारलाई असफल बनाउने होइन, मन्त्रीलाई चाहिँ अप्ठ्यारो पारेर जिप्ट्याउने काम पनि हामीले गर्ने होइन। त्यो काम त्यो उद्देश्य हाम्रो होइन।
तर अप्ठ्यारोमा उहाँ आफै परिराख्नु भएको छ।
त्यो त परिस्थितिले त्यस्तो बन्न सक्छ।
अब तपाईँहरूको हिजोको घटनालाई हेरियो भनेदेखि चाहिँ कर्मचारीहरूकै सुझावमा कानुन कार्यान्वयनकर्ता हुन् कर्मचारी भनेका त सरकारले त कानुन बनाइदिन्छ, अब सरकारले कार्यान्वयनमा ल्याएन भनेदेखि त त्यही निजामती के अरे कर्मचारी समायोजन ऐन जस्तो हुँदो रहेछ, कार्यान्वयन नगरेपछि त त्यो त्यत्तिकै त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर। अब यसलाई यस्तो छ, यस्तो छ,
अब अहिले मैले जान खोजेको चाहिँ सिंहदरबारबाट निश्चित क्षेत्रभित्र प्रदर्शन गर्नलाई समेत निषेध छ, तर सिंहदरबारभित्र त्यो चार दिवारभित्रै त्यत्रो ठुलो समूह निस्क्यो जसले गर्दाखेरि मानिसहरू तर्सिए कतिपय अवस्थामा।
छ।
कर्मचारीहरू यसरी आन्दोलनमा बरु आन्दोलनकै टाइममा पनि कर्मचारीहरू त्यहाँबाट निस्केर बाहिर आइदिएका थिए, अहिले त तीभित्र त्यत्रो ठुलो प्रदर्शन छ, यो त के हुन लाग्यो भन्ने पो देखियो त।
अब त्यो ज्ञापन पत्र बुझाउने ठाउँ बाहिर छैन, सिंहदरबारको अब घेराभित्रै जानु पर्यो। अब त्यहाँ बुझ्ने मान्छे, पढ्ने मान्छे, बनाउने मान्छे, यसलाई संशोधन गर्दा संशोधन गर्नुपर्ने अथवा यसको भावनालाई टेकेर चाहिँ खास यो निर्णय खालको होइन, यो खालको निर्णय गर्दा राम्रो हुन्छ भन्ने मान्छेहरू सिंहदरबारभित्र बसेपछि बाहिर त त्यो आन्दोलनको अर्थ हुन्न हेर्नुहोस् होइन।
हुँदैन।
आन्दोलन पनि होइन। मैले हिजोको त्यो कुरा जुन तपाईँले भनिरहनु भएको छ त्यो नाच निस्केको चाहिँ के छ भनेदेखि तपाईँले ज्ञापन पत्र बुझाउन गएको छ क्या। त्यो चाहिँ नारा जुलुस पनि छैन त्यसमा, ब्यानर पनि छैन त्यो।
होइन, एउटा सामान्य कुरा, सिंहदरबारका तिनै कर्मचारीहरू जो कतिपय कर्मचारीहरू त्यही प्रधानमन्त्री कार्यालयभित्रका छन्, कतिपय गृह मन्त्रालयभित्रका छन्, तर कर्मचारीहरूलाई प्रधानमन्त्री कार्यालयको गेटमा पुलिसको लाइनले रोकिराखेको थियो, त्यो स्वाभाविक दृश्य थियो त।
हजुर होइन, अब तपाईँको सबै चाहिँ सिस्टममा सबै कुरा चलिरहँदाखेरि त त्यो राम्रो पक्ष होइन। तर के छ भने यतिखेर त तपाईँको चाहिँ कर्मचारीहरूको लागि, कर्मचारीहरूको जिन्दगीको निम्ति, उनीहरूको जागिरे जीवनको निम्ति निकै ठुलो चुनौतीको अवस्था आइपरेको छ क्या। त्यतिखेर चाहिँ अब तपाईँले हिजो अस्तिको जस्तो सदाको जस्तो स्थितिमा मूल्याङ्कन गर्नुभयो भनेदेखि त अब त्यो त के भने त्यो अनुशासनको कुरो भएन भन्ने तपाईँको प्रश्न हो होइन।
अनुशासनको मात्रै होइन, सरकारले ल्याएको नीति जसका विषयमा सरकारवालाहरू चाहिँ त्यसरी जानुपर्ने र नेपाल सरकारकै प्रहरीले रोकेर राख्नुपर्ने स्थिति बन्ने भनेको यो त
अब यसको दोषी को भन्दाखेरि यो ऐन ड्राफ्ट गर्ने, यसलाई चाहिँ तयार पारिदिने अनि लगेर अलिक गलत गलत कुराको लगेर चाहिँ मन्त्रीहरूलाई र प्रधानमन्त्रीलाई इन्टरप्रिटेसन गर्ने, यो खालको कुराले चाहिँ पनि यो चाहिँ कमी कमजोरी हो भन्ने हाम्रो ठहर छ।
होइन। तपाईँले मन्त्री प्रधानमन्त्रीलाई पनि होइन, मन्त्री प्रधानमन्त्री कसले कति पढेका छन्, कस्ता हुन्छन् भन्ने भन्दा पनि त्यो पदमा बसेपछि पदको नैतिक जिम्मेवारी हुन्छ।
त्यो नैतिक जिम्मेवारी लिने कुरा हो, त्यो उनीहरूले लिने, त्यो सरकारको जिम्मेवारी हो यो।
तपाईँले त्यति गवार पनि त सोच्नु भएन नि, यो नीति निर्माता गरिदिने, ड्राफ्ट गरिदिनेहरूको त्रुटि हो भन्दा पनि यसलाई सरकारवालाले के भन्छन् भनेर नल्याई के अरे नसोधिकन ल्याउने र यसलाई जसरी कार्यान्वयन गर्छौँ सरकार अघि बढ्छ भन्ने मन्त्री
त्यो त बहस गरौँ। तपाईँले अहिले मलाई एउटैलाई मलाई मात्र बोलाउनु भएको छ। अर्को पक्ष राखे भए उहाँको पनि कुरा सुन्नुहुन्थ्यो र मेरो पनि कुरा चाहिँ म सङ्गठनको अध्यक्षले बोलेको कुरा गल्ती हो भन्ने कुरो उहाँले पनि मलाई प्रमाणित गर्नुहुन्थ्यो होला। तर होइन नि, तपाईँलाई मलाई नियुक्ति गर्दा म शाखा अधिकृतदेखि कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म मेरो बौद्ध हुने ल्याडर छ भनेर म आएको हो निजामती सेवामा।
त्यही रिटायर हुने भएको आउन
यसरी त्यो नआउन पनि सक्थेँ, म बैंकतिर जागिर खान्थेँ होला, विदेश जान्थेँ होला, होइन अरबतिर जान्थेँ होला, कतै जान्थेँ होला नि त, म चाहिँ अर्को आफ्नो रोजगारीको लागि जान्थेँ होला नि त। मैले त्यो ल्याडर देखेर आएको छु, मलाई आज त्यो ल्याडर बन्द गर्ने त्यति कुरो चाहिँ उसले माग्न पाउँदैन, त्यति कुरा बुझिदिनु पर्दैन। यसो भन्दा यहाँ एउटा कुरा चाहिँ फेरि के छ भनेदेखि मैले पनि निरपेक्ष कुराहरू चाहिँ गरेँ। उहाँले के लेख्नु भएको छ भनेदेखि होइन, अन्तर्सेवा प्रतिस्पर्धाबाट चाहिँ यहाँ सुन्नुहोस्, अन्तर्सेवा प्रतिस्पर्धाबाट भोलि चाहिँ त्यो गाउँपालिकामा जाने कार्यालय चाहिँ यो शाखा अधिकृत वा सुब्बा पनि तपाईँको म चाहिँ आउन पाउँछ भन्ने खालको कुरो पनि उहाँहरूले गरिरहनु भएको छ। यहाँ केही कुरा चाहिँ छोएको पनि छ। त्यो अन्तर्सेवा प्रतिस्पर्धा भने तपाईँलाई म भन्नुहोस्, अहिले टोटल चाहिँ सङ्घको दरबन्दी कति? 45,000, प्रदेशको दरबन्दी 21,000, त्यसमा चान्चुन पनि छ होइन, एराउन्डमा भनेको स्थानीयको 57-58,000 कर्मचारी, 21,000 र 58,000 कर्मचारी कहाँ हुन्छन्?
छ स्थानीयको 57,000 होइन?
हामी तल जान्छौँ हो, बाँकी 45,000 चाहिँ सङ्घमा बस्छन्। त्यसको लागि अन्तर्सेवा भनेर 20% ल्याइएको छ। इन्सेन्टिभ के देखेर जान्छ? हामीले के कुरा भन्यो भने यो हिजो त सङ्घमा आउने सबैलाई लोभ र मोह छ क्या, सङ्घमा लोभ र मोह छ, त्यो ड्राफ्ट पनि बुझ्ने हो नि त। मान्छे तल जान चाहिरहेको छैन।
त्यो लोभ चाहिँ होइन, त्यो लोभ चाहिँ कस्तो?
लोभ र मोह भने चाहिँ तपाईँलाई कस्तो भनेदेखि चाहिँ हरेक सेवा सुरक्षाको ग्यारेन्टी, अलिक बढी ग्यारेन्टी है। तपाईँलाई भोलि स्थानीय तहमा जाँदा कहिलेकाहीँ एउटा वडा अध्यक्षमा पर्छ झगडा, के गर्नुहुन्छ? कति दिन तपाईँ त्यो टर्चरमा खप्नुहुन्छ त्यो गाउँमा? एउटा निश्चित अब 2 वर्ष बसेपछि सर हुन पाए त अब यसरी उसो नागरिक कर्मचारी अर्काको कर्मचारी हुन्छ, झगडा भएपछि कति हुन्छ तपाईँलाई?
उसँग नागरिक पनि हुन्छन् त्यहाँ, फेरि उसलाई निर्वाचित गर्ने
बिहानै बेलुकै त्यही मान्छेसँग समस्यामा पर्न सक्छ। मान्छेको चाहना त्यो हो क्या। मैले लोभ र मोह भनेको चाहिँ माथि बस्दा धेरै बिटो कमाउन पाइन्छ भनेर भन्ने अर्थमा त्यसो नलिदिनु होला।
त्यसमा पनि लिन्छन् नि फेरि।
हजुर, त्यो त अब गलत गर्ने मान्छेलाई कारवाही पनि हुन्छ नि त, त्यो गलत गर्ने मान्छे त्यो म त्यो होइन, मैले भन्न खोजेको केन्द्रमा बस्ने लोभ र मोह भने चाहिँ तपाईँले अलिक बढी सेवा सुरक्षाको ग्यारेन्टी, अलिक माथि बढी हुन पाउने ठाउँ हो कि ठुलो पदमा जान पाउने,
तर हुन्छ झगडै परे पनि मन्त्रीसँग हुने,
अधिकार पनि बढी हुने। सङ्घमा त अधिकार बढी पनि छ नि कर्मचारीको होइन, कहाँ आयोगमा जान्छ, कहाँ जान्छ, कहाँ जान्छ, सारा चिजहरू गर्न भूमिका निर्वाह गर्न पाउने, त्यो खालको चाहिँ बढी मोह सुझाव दिन पाउने, त्यो खालको मान्छे त्यो खालमा आउने बाटोलाई बन्द गर्नु हुँदैन क्या।
नीति निर्मातासँगै बसेर चाहिँ सुझाव दिन
त्यो सबै बौद्धको प्रतिस्पर्धामा सहभागी हुन पाउने, समायोजन भएर गएको प्रदेश सुन्नुहोस् न, प्रदेशमा गएको एउटा शाखा अधिकारीले प्रदेशमा पनि बढाउ पाउने, प्रदेशमा पनि बढाउ पाउने, सङ्घमा पनि बढाउ पाउने भएपछि त्यो मान्छे खुसी साथ जान्छ होइन।
जान्छ।
अनि सङ्घ प्रदेशमा बढ्ने मेरो दुईतिर बाटो
अथवा एउटा वडामा अहिले गएको निजामती कर्मचारी फेरि प्रधानमन्त्री कार्यालय आउने बाटो पनि उसलाई बन्द हुनु भएन।
हुनु भए त्यही त जान्छ त, त्यो त्यही भएर जान्छ। आउँछ, म कुनै दिन त म आउँछु नि, आज म यहाँको समस्या जस्तो पनि समाधान गरेर बस्छु, तर म सधैँ यही चाहिँ रुँगेर बस्नु पर्दैन भन्ने उसलाई पर्नुपर्छ पर्दैन भन्नुहोस् त।
होइन, कतिपय त कस्ता अभ्यासहरू पनि थिए भनेदेखि कुनै जिल्लामा व्यापक समस्याग्रस्त जिल्लाहरू भए भनेदेखि त्यहाँ प्रमुख जिल्ला अधिकारी चाहिँ निश्चित समयका लागि पठाइदिने, उसले समस्याको समाधान गर्छ, त्यसपछि समस्याको समाधानपछि त्यसबाट क्रुद्ध बनेका ग्रुपहरूलाई डिल गर्न अर्को मान्छे जान्छ, त्यसले व्यवस्थापन गर्छ। त्यो अभ्यास पनि थियो नि होइन?
गर्छ अब
त्यो बाटो यसले बन्द गरिदियो।
यो त्यो बाटो यसले बन्द गर्यो। तर यसको अर्थ के छ भने तपाईँले भनिरहेको प्रश्नमा चाहिँ त्यो कार्यकारी के अरे प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयको प्रमुख सचिव र सचिवहरू चाहिँ नेपाल सरकारले पठाउने भनेको कुरो चाहिँ तपाईँले भने लाइनमा छ, फेरि त्यो कुरा चाहिँ छ।
होइन, यो त जस्तो प्रमुख जिल्ला अधिकारी भन्दा तपाईँले कार्यकारी भूमिका भएकोले भन्नुभयो होइन, तर तपाईँ पनि त त्यहाँ त प्रमुख के अरे प्रशासकीय अधिकृत भएर काम नगरे पनि तपाईँले नेतृत्व त त्यहाँ त्यसपछिको नेतृत्व त तपाईँ जानुभयो भने सम्हाल्नै पर्छ।
तर हजुर हो त हो त हो त हो त हो त वडा सचिवहरू भएर बस्नुपर्छ, फाँट प्रमुख भएर बस्नुपर्छ, महाशाखा प्रमुखहरू भएर बस्नुपर्छ, सधैँ काम त्यहीँ गर्नुपर्छ, त्यो त पर्छ त, त्यो त अनेक खालका टर्चर त भोग्नुपर्छ हेर्नुहोस् त्यो छ। त्यसै कारणले गर्दाखेरि भोलि त्यहाँ नियुक्ति हुने कर्मचारीहरूको हकमा छुट्टै कुरा हुन्छ, त्यहीँभित्र रहने हुन्छ। तर अहिले चाहिँ आउने जाने बाटो खुला पारेर यसलाई समायोजनमा लानुपर्छ, यसको कुनै विकल्प छैन। तपाईँलाई म मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ एकदम निरपेक्ष कर्मचारीलाई गाली गर्ने हिसाबले नसोचिदिनु होला।
भनेको यो त यो अध्यादेश ड्राफ्ट गर्दाखेरि
कर्मचारीका केही सेवा शर्त सुविधा अहिले तपाईँलाई एउटा कुरो म भन्छु, तपाईँलाई सङ्घमा बस्ने जुन 45,000 दरबन्दी छ नि, सङ्घमा बस्ने 45,000 दरबन्दी छ, त्यो 45,000 दरबन्दी बस्ने मान्छेले मलाई बढो पनि चाहिएको छैन भन्छ हेर्नुहोस् है, बढो पनि चाहिएको छैन, त्यो ग्रेड थप पनि चाहिँदैन, त्यो तहमा लगेर 2,000 रुपियाँ तलब बढी हुने खालको कुरो पनि मलाई चाहिँदैन, म यही नासु छु, नासुमै अधिकृत काम गर्छु, अधिकृत छु अधिकृतमै, उपसचिव उपसचिवमै काम गर्छु भन्छ ऊ। तयार छ यहाँ बस्न। तल म यही नासुकै पदमा रहेर यही अहिले सरकारले जे तोकेको छ त्यही तलब खाएर म गाउँपालिका नगरपालिका गएर काम गर्न तयार छु भन्छ। मलाई त्यसरी गरेर पठाइदेऊ न समायोजन, मलाई त्यो छैटौँ तहमा लाँदा अलिकति तलब वृद्धि हुन्छ, मलाई त्यो तलब वृद्धि पनि चाहिँदैन। हेर्नुहोस्, मलाई त्यहाँको प्रमोसन पनि चाहिँदैन, होइन? म त्यो चाहिँ मलाई आउने जाने बाटो राखिदिनुहोस्, म जान तयार छु भनेको छ क्या कर्मचारीले, भनेको छैन।
त्यसो भन्दाखेरि नमान्नुपर्ने कारण चाहिँ के रहेछ, के रहेछ?
सरकारको भनाइ के छ यसमा भनेदेखि चाहिँ अब यसरी पठाउने हो भने अब सर्वे गर्न जाने हो भने त भोलि गएको भोलिपल्टदेखि नै सौर माग्न थाल्छन्, अनि आउन थाल्छन्, अनि सुरस लाउन थाल्छन्, अनि मन्त्री नेताहरूका कुराहरू लिएर आउन थाल्छन्, आफ्ना अर्काको कुरा लिएर आउँछन्, ट्रेड युनियनका नेताहरू लिएर आउँछन्।
सरकार भनेको चाहिँ के त? मन्त्री नेताका पनि नेताबाट चाहिँ सरकार बनाएको छ
अझ एउटा मन्त्रालयको अर्को मन्त्रीले पनि भनेर काम गराउने चलन छ यहाँ। अब तपाईँले बुझेकै छ नि त, जुन मन्त्रालयमा काम हुन्छ त्यो मन्त्रालय अर्को मन्त्रालय,
भनेको सरकारलाई आफैदेखि सबैभन्दा धेरै डर छ, होइन? यही बुझ्नु पर्यो नि,
अनि त्यो उहाँहरूको सोच, त्यो सरकारको तर्फबाट सोच हुँदाखेरि चाहिँ यो सरुवा भएर आउने सिस्टम हुँदाखेरि चाहिँ एउटा कुरा के भने एउटा संवैधानिक सङ्कट पनि छ। हेर्नुहोस्, संविधानको धारा 243 को उपधारा 6 को घ खण्डमा के लेखिया छ भने एउटा प्रदेश एउटा स्थानीय तह वा सङ्घको कर्मचारीलाई एक ठाउँबाट अर्को ठाउँमा सार्दा स्थानान्तरण गर्दा चाहिँ लोकसेवा आयोगको परामर्शमा चाहिन्छ भन्ने खालको कुरो संवैधानिक व्यवस्था छ। त्यसले पनि सरुवा स्वतन्त्र गर्न सकिन्न कि भन्ने खालको कुरा
होइन? अहिले पनि होइन, अहिलेको सरकारको व्यवस्था पनि त लोकसेवा आयोगको परामर्शमा भनेको छ नि, तर खै त भएको त
यो सरुवा होइन, यो त समायोजन त नेपाल सरकारले कानुन बनाएर गर्न पाउँछ, एकचोटिले सरकारले पाउँछ। हेर्नु सुन्नुहोस्
होइन। यो पटक होइन, योभन्दा अगाडिका कुरा जति बेला यो समायोजनको प्रसङ्गै आएको थिएन त्यति बेला पनि त लोकसेवा आयोगले चाहिँ हामीसँग परामर्श गरिएन भने गुनासो गरिराखेकै हो।
होइन, यो ऐन आउँदा त लोकसेवासँग परामर्श त गरेको छ, तर परामर्श चाहिँ उसले दिएको परामर्श मान्नुपर्छ पर्दैन भन्ने कुरो संविधानमा प्रश्न छैन।
छैन, परामर्श गरिदियो, सिद्धियो,
परामर्श गर्ने काम गर्यो उसले, आफूले सरकारले आफ्नो ड्राफ्ट पठायो, उसले आफ्नो सुझाव दियो।
दियो,
अब त्यो जस्ताको त लोकसेवाले दिए जे सुझाव दिन्छ त्यही ठ्याक्कै लागू गर्छ भन्ने कुरो पनि संवैधानिक व्यवस्था नभएर सरकारले चाहिँ आफ्नो कुरा लागू गरे पनि होला, होइन? सुन्नुहोस्, एउटा कुरा के छ भने अहिले समायोजन गर्न चाहिँ तपाईँलाई नेपाल सरकारले कानुन बनाएर पठाउने नै हो सक्छ। हेर्नुहोस्, यसमा कुनै समस्या छैन मेरो बुझाइमा। तर गइसकेपछि चाहिँ स्वाट स्वाट तलको माथिलाई माथिको तल सरुवा गर्ने कुरा चाहिँ त्यहाँ संवैधानिक जटिलता छ। त्यसैले एउटा निकास के पनि हुनसक्छ भने दार्चुलामा समायोजन भएर अथवा तपाईँले अघि भन्नुभएको बढीमालिका गाउँपालिकामा सरुवा भएर गएको मान्छेलाई गाउँपालिकामा छ भने भोलि महानगरपालिका काठमाडौँ आउन सक्ने बाटो त राखिदिनु पऱ्यो नि।
राखिदिनु
त्यो पनि त एउटा खुसीकै कुरा हुन्छ नि, होइन? मेरो घर सिन्धुली हो, मलाई सिन्धुली सरुवा हुन पाउने ठाउँ चाहिँ राखिदिनु पऱ्यो। त्यस्तो खालको तयारी गरेर पनि जान सकिन्छ। यहाँ धेरै कुरा मिलाउन सकिने स्थिति छ, तर चाहिँ मिलाइएन कि हचुवाको भरमा पेलेर जस्ताको जस्तै चाहिँ पठाउने कुराहरू चाहिँ गर्न सकिन्छ। अहिले जस्तो हिजो तपाईँले देख्नुभयो उपसचिवहरू त्यहाँ निस्किनु भएको छ कि उपसचिवहरू तपाईँ ट्रेड युनियन अधिकार प्राप्त भएन, किन गयो उपसचिवहरूको म कुरा गर्नु?
निस्किनु भयो। अहिले यो समायोजन अध्यादेशले सबभन्दा माथिल्लो पदलाई छोएको भनेको उपसचिव होइन
उपसचिव हेर्नुहोस्, सहसचिवको त नेपाल सरकारले पठाउने भनेको छ, नेपाल सरकारले फिर्ता ल्याउने भनेको छ, त्यो त समायोजन भएन।
भनेको
अब सहसचिवको दरबन्दी खास गरी कहाँ छ भन्दाखेरि प्रदेशका मन्त्रालयहरूमा छ, जहाँ प्रदेशको मन्त्रालयमा सचिव बनाइएको छ उहाँहरूलाई, सहसचिवलाई, यहाँको सहसचिवलाई त्यहाँको सचिव बनाइएको छ।
छ, सचिव बनाइएको
अनि त्यो सचिव चाहिँ नेपाल सरकारले नियुक्ति गर्ने भनेको छ होइन त।
छ।
नेपाल सरकारको भनेपछि त यहाँ सङ्घबाट पठाउने ल्याउने कुरा भयो, त्यो दरबन्दी त्यहाँको रिक्त मानिन्न। अब सुन्नुहोस्, अर्को छारिहाल्छ।
अथवा उसले त्यहाँ काम गर्न सकेन भने भोलिपल्ट म अर्को ठाउँमा जान्छु।
तर उपसचिव चाहिँ समायोजन भएर गयो भने उसको लागि बढ्यो भने ठाउँ उपसचिव बढ्यो भनेपछि केमा? सहसचिवमा। सहसचिव त्यहाँ ठाउँ खाली हुन्छ त अब कहिले? सहसचिव यदि सङ्घको दरबन्दी, सङ्घीय सरकारको दरबन्दी भएपछि अनि त्यो उपसचिव किन जान्छ हजुरले यति कुरा भन्नुहोस् त।
यो त हचुवाको पनि हदमा चाहिँ राखेर चाहिँ कानुन आएको रहेछ। कानुन पनि यस्तो हुन्छ,
एकदम हो, एकदम हो, एकदम हो। तपाईँले भन्नुभयो त्यही ढाँचाले हो। हिजो प्रधानमन्त्रीज्यूलाई यो सबै कुरा जाहेर गरिसकेपछि, स्थितिको कुरा जाहेर गरिसकेपछि प्रधानमन्त्रीज्यूले अब त्यो अलिक मैले अनौपचारिक कुरा सुनेको छु, अब प्रधानमन्त्रीज्यूले भनेको मैले सुनेको छैन, होइन? चाहिँ यो यस्तो चाहिँ कर्मचारीलाई एकै ठाउँमा केन्द्रित गर्ने गरी उनीहरूको वृत्ति विकास चाहिँ एकै ठाउँमा मात्रै सीमित गर्ने खालको गर्नुहुन्न भन्ने लाइनमा उहाँहरूलाई पनि माथिसम्म आउने आफ्नो योग्यता क्षमताले आउने कुरालाई त बाटो खोलिदिनुपर्छ भन्ने खालको सकारात्मक हुनुहुन्छ प्रधानमन्त्रीज्यू भन्ने, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ भन्ने कुरो सुन्नमा आइएको छ। सम्भवतः अब यो कुरामा केही सच्चाइ पनि होला।
त्यो सुनेर तपाईँहरू पनि सकारात्मक हुनुहुन्छ
सकारात्मक होइन, सरकारलाई सहयोग गर्ने, तपाईँलाई यो संहिता कार्यान्वयन गर्ने, गाउँपालिका नगरपालिकामा गएर खटेर जहाँसुकै पनि गएर ट्रेड युनियनका हामीले नेताहरू सबै मान्छे हामी गाउँपालिका जान तयार छौँ भनेर घोषणा पनि गरेका छौँ।
होइन? अहिले तपाईँले भनेकै अनुसार हो भनेदेखि त अहिले गएको समायोजनमा गएको व्यक्ति निश्चित समयपछि राजीनामा गरेर हिँड्यो रे भनेर सुन्नुपर्ने हो कि क्या हो?
अब त्यस्तो पनि हुनसक्छ, मान्छे साह्रै अप्ठ्यारो पऱ्यो, माथि आउन पाइँदैन, अब त्यहाँ कति दिन झगडा खाएर बस्नु, अब कहिलेकाहीँ त कुरा के छ भने मान्छेको चाहिँ कुनै विचार मिलेन, कुनैको अनुहार मिलेन, कसैको मुख मिलेन, नाक मिलेन भने पनि झगडा भइदियो कसैसँग भनेदेखि त कति झगडा गरेर बस्नु त।
होइन, कतिपय अवस्थामा
अनि बरु चाहिँ अब त्यो मान्छे त्यो गाउँको पनि हुँदैन, टाढाको गाउँको हुन्छ, उसलाई त्यो मेरो गाउँको मान्छे भए पो अलिकति माया ममता पनि होला, नहोला त्यहाँ चाहिँ सधैँ झगडा गऱ्यो भने त बरु जागिर छोडिदिन्छु भनेर हिँड्न पनि सक्छ नि।
होइन, कतिपय अवस्थामा त कर्मचारीहरू गएर गाउँपालिका नगरपालिकामा काम गर्दाखेरि त्यहाँको राजनीतिक नेतृत्वको मतियार नबनेका कारणले पनि भाग्नुपर्ने परिस्थिति बनेको उदाहरणहरू छन् होइन?
भएको छन्, धेरै भएको छन्, धेरै कुटाइ खाएका छन्, मान्छे भाग्नु परेको छ। मान्छेलाई चाहिँ तँलाई चाहिँ अब चाहिँ गर्छु भनेपछि चाहिँ मान्छे रातारात हिँड्नु परेको छ। अब कतिले प्रक्रिया, अब कर्मचारीको काम भने त प्रक्रिया मिलाउने हो नि, होइन? होइन, नेताले परिणाम खोज्छ, कर्मचारीले प्रक्रिया खोज्छ होइन?
खोज्छ,
अब तपाईँलाई चाहिँ सार्वजनिक खरिद ऐन नियम छ, होइन, अन्य प्रशासनिक ऐन नियम छ, कार्यफर्सेट ऐन नियमहरू छ। यो कुरा अनुसार त कर्मचारी चल्न खोज्छ, नीति निर्णय भएर आउनुपर्छ, होइन?
अथवा आफूले गरेको निर्णयको कारणले आफू फस्ने स्थिति नआओस् भनेर सचेत हुन्छ।
अब सार्वजनिक हुनुपर्छ कि त। अब मान्नुहोस् न, कुनै गाउँपालिकाको अध्यक्षज्यूले, मेयर साहबले चाहिँ तपाईँलाई चाहिँ ल यो काम गर, जसरी पनि यो काम गर, मैले जनतालाई चाहिँ वचनबद्ध दिएको छु, वचन दिएर आएको छु, ल यो चाहिँ यति चाहिँ तैँले पेमेन्ट गरिदिए भन्ने खालको कुरो भने त कर्मचारीले त मान्दैन। त्यसको त निर्णय हुनु पर्ला, त्यो त काम हुनु पर्ला, त्यो पनि काममा कसरी हुने पनि त्यसको प्रोसेस वाइज काम हुनु पर्ला। अनि उसले त खोज्छ, अब खोजेपछि ए तँ जान्ने ल पख तँलाई भन्न थालेपछि के हुन्छ कुरा, अब त्यहाँ द्वन्द्वमा फसेको फसिएन, कति दिन थेक्छ त्यो मान्छेले। त्यही भएर यो कुरा चाहिँ के छ भने यो कर्मचारीहरू चाहिँ ट्रान्सफरेबल हुनुपर्छ क्या।
त्यसो भएदेखि त्यस
कुनै मान्नुहोस् न, कुनै कर्मचारी पनि बदमास पनि हुन सक्ला नि त। उदाहरणको लागि काहीँ मान्छे चाहिँ कुनै ए भन्ने कर्मचारी साँच्चै बदमास हो, त्यहाँको चाहिँ जनप्रतिनिधिलाई त्यहाँ मान्न सकिन्न छ त, त्यो हुनसक्छ त।
बदमास हुँदैन भन्ने पनि मान्न सकिएन होइन?
मैले त जनप्रतिनिधिलाई मात्रै पनि मैले भनेको छुइनँ नि, हाम्रै कर्मचारी पनि कोही बदमास छन् भनेदेखि त त्यो कर्मचारीलाई त्यहाँबाट सार्नु पऱ्यो नि त, होइन? जनप्रतिनिधिलाई टेर्दै टेरेन भने ल अब यो चाहिँ भएन भने उसलाई सार्दा नयाँ ठाउँमा जाँदा ऊ सच्चिने स्थिति पनि बन्न सक्छ, होइन? त्यसैले कर्मचारी भनेको ट्रान्सफरेबल हुनुपर्छ, ट्रान्सफरेबल हुनुपर्छ। त्यो कुरा ट्रान्सफर हुन्छ है भनेर यहाँ लेख्नु पनि पऱ्यो क्या, यहाँ लेख्नु पनि पऱ्यो। बडो त सहभागी हुन पाउँछ है, तपाईँ यो चाहिँ हिजो मुख्य सचिव हुने ठाउँमा त अब पढेर मात्रै चाहिँ तपाईँलाई चाहिँ आउनुपर्छ भन्ने यहाँ अहिले सचिवज्यूहरूको भनाइ छ कि त। गाउँपालिका समायोजन भएर जा अहिले सुन्नुहोस्, अनि मजाले त्यहाँ गाउँपालिकाको काम छोड, काम गर्नु पर्दैन, अनि काठमाडौँ आएर डेरा डन्डा लिएर बस, अनि किताब घोकेर गाइड गीत घोकेर बस, र ट्युसन सेन्टरमा जा, अनि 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 त त्यो अन्तर्सेवा प्रतिस्पर्धा 10% तँलाई राखिदिएछ छ, त त्यहाँ आइज भनेर त्यस्तो बनाएर त हुँदैन नि त।
अनि एकजना सहसचिव भएर आइज होइन?
म त सुरु सुरु काम गर्दा पनि मेरो अवधि 10 वर्ष भएपछि बढुवाको फारम भएर बढुवा हुनु पर्दैन, कर्मचारीको त्यो काममा उत्प्रेरित हुने कुरो चाहिँ त्यो हो नि सिद्धान्त त होइन, मनोबल त त्यो हो नि। पढेर भन्दा नि काम गरेर रिजल्ट देखाएर राम्रो प्रगति गराएर कार्य सम्पादनमा राम्रो गरेको मान्छेलाई उच्च ठाउँमा राखेर बढुवा गर्ने हो नि, निजामतीको सिद्धान्त होइन, निजामती सेवा ऐनको सिद्धान्त त्यो हो नि त काम गर्दा। तर यहाँ के भनेछ भने त कम्पिटिसनमा आइज त तिमीहरू चाहिँ तपाईँको 80,000 कर्मचारी तल जान्छौ, 80,000को बिचमा सङ्घमा रहेको 10% सिट तिमीहरूको लागि हामी अन्तर्सेवा प्रतिस्पर्धा भनेर राखिदिन्छौँ, त्यहाँ खुरु खुरु काम गर्ने मान्छे ती थन्केर बस, अनि त्यहाँ बिदा लिएर छोडेर हाजिरमा काठमाडौँ आएर पढ्ने मान्छे माथि आउने बाटो छोडिदिएकै छैन, तिमीहरूलाई मुख्य सचिव हुन कसले रोकेको छ र भनेर यहाँ अहिले चाहिँ बडा जान्ने भएर मन्त्रालयमा चाहिँ
भनेको काममा ठगेर कसैले पढ्यो भनेदेखि त्यसले प्रगति गर्यो, कामप्रति इमान्दार भयो भने त्यसले,
गर्यो त। काम गर्ने बिहानदेखि बेलुका काम गर्छ, हालत हुन्छ, कसरी पढ्छ हजुर?
यदि त्यो यही अवस्था रह्यो भने यो अध्यादेश पनि कार्यान्वयन हुन सक्छ
मैले यसो भन्दाखेरि कम्पिटिसनमा आएका मान्छेहरू चाहिँ सबै काम चोरेर आएको भन्न खोज्या होइन, फेरि यसरी फेरि गलत अर्थ लाग्न सक्छ, गलत अर्थ लाग्न सक्छ।
होइन? गलत आवश्यक भएन, तर बढी पढ्न कसले पाउँछ भन्दा त्यसले जसले काममा चाहिँ कम मेहनत गर्छ,
तर यहाँ त ठुलो घेरा छ, मिहिनेत गर्ने मान्छेले चाहिँ तपाईँलाई कम्पिटिसनमा पास गरे पनि छन्, त्यो छ अहिले, त्यस्तो होइन। तर अहिले के देखाइदियो भने तपाईँलाई मुगुमा गएको मान्छे थोरै कसरी पढ्छ भन्नुहोस् त?
उसले न कोषको समय र सामग्री भेट्छ।
किताब भेट्छ, न पत्रिका भेट्ला, न केही भेट्ला, न उसै आन्तरिक सरसल्लाह कुनै विज्ञसँग छलफल गर्ने ठाउँ समय पाउला, होइन? त्यहाँको त्यो वातावरण नहोला,
एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा पुग्न उसलाई 2 दिन 3 दिन लाग्ने स्थिति बन्ला होइन?
2 लाग्छ भनेपछि अनि उसले कसरी चाहिँ कम्पिटिसनमा भाग लिन्छ? त्यहाँ त काम गरेर आउने बाटो त ज्येष्ठता र कार्य समाधानको आधारमा बढ हुन्छ भनेर लेख्नु पऱ्यो नि त।
होइन, अहिलेको ऐनले त त्यस्तो काम गरे, त्यस्तो ठाउँमा काम गरे बापत त बढी नम्बर पाउने व्यवस्था गराएको थियो नि होइन? निजामती ऐनले त
राम्रो काम गरेरलाई बढी नम्बर दिने भन्ने थियो।
दुर्गममा काम गर्यो भने पनि उसले चाहिँ बढी पाउँथ्यो होइन,
दुर्गममा नम्बर काम भने दुर्गमको लागि चाहिँ अलिकति बढुवाको लागि बढी नम्बर राखेको थियो।
राखिएको थियो। त्यो चिज पनि यसले कोल्याप्स गरिदियो।
यो चाहिँ के छ भने त्यो कुरो चाहिँ सङ्घीय निजामती सेवा ऐन आउनै बाँकी छ सङ्घमा काम गर्ने कर्मचारीहरूको लागि।
त्यो त 45,000को हकमा हुने भयो।
प्रदेशमा निजामती सेवा ऐन आउने प्रदेशमा जानेलाई पनि स्थानीय तहमा आउनेलाई पनि त्यो ऐन जारी गर्ने। यसले यो ऐन भने चाहिँ कर्मचारी समायोजन अध्यादेश भने चाहिँ कर्मचारीलाई पठाइदिने काम मात्रै गर्छ कि यसले। तर यसले के गर्छ भने यो आज सङ्घीय निजामती सेवा ऐन त पास भएको छैन, कस्तो आउँछ थाहा छैन। प्रदेशको निजामती सेवा ऐन कस्तो आउँछ मलाई त थाहा छैन नि त, मैले हेरेको छु नि त्यहाँ।
थाहा छैन। यसले चाहिँ बाटो रोकिदियो।
यसले के गर्छ भने यसले पठाउने काम मात्रै गर्छ। त्यो ऐन नआएको हुनाले यसले हामीले के भनिरहेको त्यो ऐन आएको छैन, म त्यहाँ गएर काम गर्न थालेपछि मलाई गभर्न गर्ने कानुन यसले त पठाउने काम मात्रै गर्छ, यसको काम सकियो।
सक्यो।
म गएपछि मेरो चाहिँ अरू वृत्ति विकासदेखि लिएर हरेक कुराहरूको चाहिँ सेवा शर्त सुविधाको कुराको कानुन चाहिँ मलाई त्यहाँ चाहिन्छ, त्यो कानुन त मैले आज देखाएको छैन।
त्यसो भए
त्यो नदेखेका कारणले आज केही कुराहरू प्रष्ट चाहिँ तिमी चाहिँ सरुवा हुन पाउँछौ, तिमी बौडुवा हुन पाउँछौ, होइन, तपाईँको चाहिँ यसको खालको योग्यता भएका मान्छेलाई यो तहमा लान सकिन्छ भन्ने खालका मुख्य मुख्य समस्याका कुराहरू चाहिँ यो अब भन्ने ऐनमा यस्तो हुन्छ भनेर यहाँ लेखिदिने हो भने अनि कसले जान्न भन्छ? ल भन्नुहोस् त।
त्यसो भए अध्यादेश सच्याउने पहिलो शर्त रह्यो। अब
अध्यादेश चाहिँ संशोधन हुँदैन। अध्यादेश भन्ने आयो आयो, प्रतिस्थापन विधेयकले सदनमा गइसकेपछि यसलाई मिलाउन सकिन्छ र मिलाइदिनुपर्छ।
प्रतिस्थापन विधेयकले गर्छ,
र अहिले पनि यो सरकारको आफ्नो जुन प्रक्रिया छ नि, समायोजनको लागि केही दिनपछि सूचना निकाल्ने तयारी सरकारले गरिरहेको छ। त्यो कुराहरूमा पनि अब त्यसका जिम्मेवार सचिवहरूले, मुख्य सचिवले अथवा क्याबिनेटबाट केही कुराहरू चाहिँ यो भन्न खोजेको यस्तो हो, तपाईँहरूको सेवा शर्त सुविधा यस्तो हुन्छ, तपाईँहरू जानुहोस् भने कुनै श्वेतपत्र जारी गरिदियो भने कर्मचारी फारम भरेर जान्छन् क्या, किनभने सरकारले गरेका निर्णयहरू त विश्वास गर्नु पऱ्यो नि त।
तर यही अध्यादेश हेरेर चाहिँ जाँदैन।
यही अध्यादेश मात्रै हेरेर जाने हो भने त तपाईँलाई अब कसरी मान्छे जान्छ त? समस्या त्यसरी जान भयो त।
त्यसो गर्नु भनेको त करियरमा म यतिमै फिक्स हुन तयार छु भन्नु पऱ्यो नि।
आफै त फिक्स भएर जानुपर्छ। अनि समायोजन स्वैच्छिक बनाउने हो भने पनि हुन्छ। फेरि अर्को पनि यसो उपाय छ कि धेरै उपाय छ। समायोजन स्वैच्छिक भने कस्तो भन्नुहुन्छ भनेदेखि समायोजनमा चाहिँ म सङ्घमा रोज्छु भने सङ्घमा पाउने। अब तपाईँलाई कर्णालीको मान्छे त सङ्घमा रोजेर आउँदैन नि, काठमाडौँ आउँछ र आउँदैन नि, ऊ त परदेशमै रोज्छ। परदेशमा रोज्दाखेरि मानुस ती सुर्खेसम्म झर्ने कुरा होला होइन।
होइन, करियरमा अघि तपाईँले भने जस्तो भयो भने त ऊ सँगै रोज्छ नि फेरि पनि।
होइन, अब अलिक पुरानो मान्छे बडो सडो पनि हुँदैन। म अब सिंहदरबार कहाँ जाहेर खान कता जानु, कुन गाउँपालिका जिल्ला प्रशासन कार्यालयमा पुगिएला, कहाँ मालपोतमा पुगिएला, म यहीँ अहिले गाउँमा जाहेर खाएर मान्छे बस्छु भनेर त्यो फारम भर्ने स्वतः तपाईँलाई गाउँपालिकाको नगरपालिका स्थानीय तहमा फारम भर्ने मान्छे पनि छन् यहाँ, स्वतः प्रदेशमा फारम भर्ने मान्छेहरू पनि छन्।
तर सरकारलाई ती त्यसो गर्ने, त्यस्तो रोज्ने मान्छेहरूबाट काम चल्दैन भन्ने लागेको
त्यो नहुन पनि सक्दैन होइन, ती पनि काम त चल्छ, त्यतिले पुग्दैन भन्ने कुरो चाहिँ हो, त्यतिले पुग्दैन। त्यसैले गर्दाखेरि कुरा के छ भनेदेखि तपाईँको चाहिँ स्वैच्छिक बनाउने हो भने नि अलि बढी सङ्घमा मान्छे दरबन्दीभन्दा बढी मान्छे पर्न सक्छन्। सुन्नुहोस् है, सङ्घमा त्यसलाई अनि सङ्घमा अहिले 45,000 दरबन्दी भएको छ, त्यसमा 60,000 हुन सक्ला होइन। अरू दर मान्छे त स्वतः आफ्नो आफ्नो इच्छाले पनि मान्छे जान्छन्। अनि त्यो दरबन्दी 45,000 दरबन्दीमा राख्ने 45,000लाई चाहिँ बाँकी जुनियर कर्मचारीलाई चाहिँ पुलमा राखेर तपाईँलाई फेरि स्थानीय तहमा खटाउने हो भने पनि एउटा निश्चित 3 वर्ष वा 5 वर्षलाई उनीहरूलाई खटाइदिने हो भने के हुन्छ भनेदेखि सरकारको व्यवहार पनि हुँदैन।
सरकारलाई यति सजिलो बाटो सम्झाइदिने सरकारलाई कोही रहेनछ है।
सुन्नुहोस्, सङ्घमा रहने मान्छेलाई त, पुलमा रहने मान्छेले त बौडा पनि खोजेको छैन, त्यो 2 ग्रेड थप पनि खोजेको छैन, तह पनि खोजेको छैन, अधिकृत अधिकृतमै, उपसचिव उपसचिवमै, सुब्बा सुब्बामै होइन, रेन्जर रेन्जरमै, इन्जिनियर इन्जिनियरमै जान्छु भनेकै छ। त्यो ठाउँमा गएर काम गर्छ, तपाईँलाई सरकारको व्यवहार पनि हुँदैन। त्यसपछि ऊ त्यहाँ काम गर्छ, केही समयपछि मान्छे केन्द्रमा त रिटायर हुन्छन्, रिटायर हुने मान्छेको ठाउँमा चाहिँ सर सर ती मान्छेहरूले पुलमा रहेको मान्छेले यता राख्दै लाने, तल भर्ना गर्दै जाने, त्यो कुरा पनि हुन्छ। यो कुरा त हामीले भनेको, हामीले अहिले मागै त्यही राखेका छौँ।
अनि राम्रो कुरा चाहिँ सुनवाई हुँदैन त्यसो भए।
राम्रो कुरा अब सुन्नाइ कस्तो हो, अब त्यसो निरपेक्ष ढङ्गले सरकारलाई गाली गर्नु पनि हुन्न। हेर्नुहोस्, अब सरकार भनेको चाहिँ सबै कुराको नैतिक जिम्मेवारी लिने ठाउँ चाहिँ सरकारै हो, तर सबैभन्दा कुरा के छ भने कर्मचारीले त्यसमा सहयोग गर्नुपर्छ।
हो, तपाईँहरू
त्यो विधान बनाउने, त्यो तयार गर्ने, ड्राफ्ट गर्ने, एनालाइज गर्ने, रात दिन मन्त्रीसँग डेलिगेसन चाहिँ डिल गर्ने, सचिवले मन्त्रीलाई, मुख्य सचिवले प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने जुन निकाय हो नि, त्यसले चाहिँ यस्तो हुन्छ हजुर, यस्तो हुन्छ भनेर उहाँहरूलाई कन्भिन्स गर्नु पनि पर्छ। अहिले गलत कहिले काहीँ गलत इन्टरप्रिटेसन भइदियो भने चाहिँ मान्छे चाहिँ फस्छ नि त। त्यही फसेको यो यो अध्यादेश त फसाएको यो।
सरकार सरकारलाई फसाइयो, त्यो निकाल्नलाई तपाईँहरू लाग्नु भएको छ।
हामी लागेका छौँ, हामी यो चाहिँ अलिकति यो कुरालाई सच्याइदिउँ, सच्याएपछि सबै मान्छे सर 90,000 कर्मचारी सबै प्रदेश स्थानीय तहमा सट्ट मान्छे जान्छन्।
सरकार जिम्मेवार भयो भने हस्, समय दिनुभयो, समय विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।